यस्तो यो टुप्पा पनि सिरित्त पारेर खानुपर्छ नि, यो गाई पनि मातिसक्यो भने पात पात खान्छ, टुप्पो टुप्पो फाल्छ। अब घाँस काट्न जान नि, यस्तो घाम छ कतिखेर जानु।
सम्झिने हजुर, उत्तर दियो, म प्रश्न गर्न आएको।
के प्रश्न गर्न आएको?
के दिनुपर्छ त्यो? अब
नचाहिने नचाहिने कुरा नगर्नु है। सम्झिनीसँग बोल्ने तरिका नि यही हो त भने तपाईँको।
के सम्झिनीसँग बोल्ने तरिका यही हो? सम्धि कुनै कमको सम्धिनी होइन। सम्धि हजुर
अरे के गति गरेर आउनु भएको, के कस्तो गति गरे भने नभन भने नि मुख प्वाक्कै फुटाइहाल्न मन लाग्ने।
के भयो? के देख्यो? के देख्यो?
जुत्ता छालाको, हनुमान कट्टु छ, ढाका टोपी त्यस्तो राम्रो त्यसरी लाउने हो? माल पार चाल नपाएको भने यही हो।
यता सुन्नु सम्झिनी, सम्झिनी हजुर, टोपी यो कस्तो टोपी थाहा छ?
यस्ता सन्तानसँग मेरो छोरी गएर
इन्डियन लाउरेले लाउने टोपी, आर्मीले लाउने टोपी थाहा छ?
लाउँछ लाउने होइन। तपाईँ चाहिँ सम्धि चाउरेले लाउने जस्तो टोपी छ, चाउरे काहीँ नभएको अनुहार। त्यही भएर मलाई त सम्धि पनि भन्न मन लाग्दैन।
लुगा भनेको यी साहु मात्रै लाउने लुगा, तपाईँ लाउनु सक्नुहुन्छ सम्झिनी हजुर? लाग्छ
अरे असाध्यै लाउन जानेको, असाध्यै खान जानेको सन्तान, असाध्यै लाउने र खाने जाने सन्तान, कस्तो सन्तानसँग चाहिँ मेरो छोरी पहिलो गइछ के?
खाने जाने सबै कुरो भएर ए इन्डियन लाउरे लाउने टोपी लगाएको छु, साहु मात्रै लगाएको जुत्ता लगाएको छु।
स्वर पनि ल ल नकराउनु धेरै। के कति कामले आउनुभयो भन्नु? के कराउन आएको मसँग?
हेर्नु हेर्नु सम्झिने हजुर, यस्तै प्रश्न तपाईँले मलाई गरिरहनु हुनुहुन्छ भने तपाईँको छोरीको मुख हेर्नु पाउँदैन, याद गर्नुहोस् तपाईँले।
तपाईँ यहाँ बेकार आएर नकराउनु है। तपाईँ लाउन खान जान्नु पर्यो नि त। के मैले जे देखाएको छु त्यही भनेको छु। लुगा लाउने ढङ्ग, जुत्ता लाउने ढङ्ग यही हो तपाईँको? सम्झीसँग बोल्ने तरिका यही हो? त्यही भएर मैले सिकाएँ, मेरो सम्झी त यस्तो खालको छ उस्तो खालको छ भने हो। भएको कुरालाई भएको भने के को मलाई आएर यहाँ कराउने रे? तर म मरे।
यहाँ कुनै कमजोर भएर बसेको सम्धि होइन हजुर, सम्धिनी राम्रोसँग बोल्नु।
वाल परे टी सर्ट लाउनु छ, वाल परे टी सर्ट अलिकति लाज लाग्दैन? जे पनि त हामी खानदानी हो यहाँ। सम्झिनीको इज्जत राख्न पनि गतिलो गतिलो लाउनु पर्यो, राम्रोसँग लाउन जान्नु पर्यो,
हामी खाना नै जान छ, लाउन नै जान छ, गफ गर्नु जान छ, भन्नु नै जान छ, बोल्नु नै जान छ। सम्धिनी हजुर, तपाईँ एकैछिन आएर हेर्नु साथै के टोपी लाग्यो के भयो भने, यो टोपी भनेको चाहन्छु नि टोपी हो।
लाउन खान जानु पर्यो। यही टोपी लाउँदा नि त अलिकति चटक्क यसरी मिलाएर ढाका टोपी भनेको त ढाका टोपीको जस्तै गरी इज्जत गरी लाउनु पर्यो।
यो शिरको टोपी जसरी पनि शिरमै छ, यस्तो तरिका लाग्यो भनेको इन्डियन लाउरे लाउने टोपी हो, बुझ्यौ?
होइन भएको ल ल ल ल ल जति भने नि तपाईँलाई लाग्ने होइन। अब मलाई धेरै नकराउनु, जानुहोस् तपाईँ।
ल याद गर्नुहोस्, मलाई जब म जान आएको होइन, तपाईँसँग कुरा गर्नु आएको। हेर्नुहोस्, ए यसो तिन तिनवटा सर्ट कपडा लाउनु जाने छ तपाईँले? ल हेर्नुहोस्, ए टोपी हेर्छ भने इन्डियन लाउरेको, सर्ट हेर्छ भने नेपाली भेसन, जुत्ता हेर्छ भने सामान लाउने, त्यहाँभन्दा के कमी छ थाहा छ?
के तालको होला ए सम्झिजी,
तपाईँले यसो लाउन जान, यसो जान?
त्यही लाउन जाने होइन भनेर भएको कुरा गरे त अब यस्तोलाई लाउन जाने भन्छन् त। सर्ट लगाएको तरिका यही हो। यो सफारी सुटमा सर्ट लाउँछन्, हनुमान कटु लाउँछन्, जुत्ता चप्पल लाउनु नि बरु, जुत्ता लाउने होइन नि त।
आहा, सम्झिने हजुरले लाउन जाने र हेर एक सरो लुगा लाएर टक्क लाएर हिँड्छ।
कस्तो मान्छे तपाईँ त, हे भगवान।
हामी त तिन तिनवटा लाउनुपर्छ। ए ल हेर्नु, ए यहाँ हेर्नु, ए बुझ्यौ?
ल ल ल नकराउनु, धेरै नकराउनु, मैले त्यही लाउन खान जानिनँ भनेर।
टोपी हेर्नुहोस् यहाँ, टोपी
भगवान, दुनियाँ गाउँले तेरो सम्झी त यस्तो उस्तो भनेर कुरा काटेछन्, बाटा हिँड्न समेत मलाई लाज भइसक्यो। के खालको सम्झी तेरो छोरी कस्तोको खलकसँग चाहिँ पहिलो गएको भनेको छन्। हे भगवान, नकराउनु धेरै।
जुत्ता मात्रै हेर्नु सम्झिने, ल हेर्नु यहाँ जमिन थर्किन्छ। तपाईँले त्यस्तो लाउनु जान, खान जानु छ, हिँड्नु जानु छ? अरे
तपाईँको त यो बोली र लाई खुवाइले गर्दा म त पागल हुन लागिसकेँ क्या। अब उहाँ गएर साइकेट्रिक वार्डमा भर्ना हुने बेला भइसक्यो, अब धेरै नकराउनु।
के हो साइकेटिङ भने?
पागल के पागल, लाउन खान नजान्नेलाई भन्छन् क्या यस्तै तरिका। उयो अहिले तपाईँले शिर देखाउनु पाउसम्म जस्तो लाउनु भएको छ नि त्यस्तालाई भन्छन् पागल।
आहा, अब मैले लगाएको लुगा देख्दै फ्याट भइसक्यो, दिमाग अटेन, एक सरो लगाएर हिँडेको मात्रै फेन फेन
पागल के फ्याट भने नि, फेन्ट भनौँ न, फेन्ट हुन लागिसक्यो भन्नु के फ्याट भने नि। एउटा इङ्ग्लिस बोल्न नआउले के छाट्नु नि।
बगुला भइसक्यो, पागल भइसक्यो। अब देख्दै दङ पऱ्यो, जुत्ता हेरेँ देख्दै आँखाले पनि मेरी आमै मेरी आमै फुर्तीसँग लाग्यो, देख्नै नसकेपछि अनि त्यो त पागल भइहाल्छ नि सम्झिने हजुर। तपाईँले जान्न
धेरै नकराउनु जानु, मेरो घरमा यहाँ कराउनु पर्दैन। मैले जे देखाएको छ त्यही बोले हो। अब एउटै कुरा यहाँ घरिघरि नदोहोऱ्याउनु।
जा भनेर जाने, हेर्नु सम्झिने हजुर, जा भनेर जाने, बस भनेर बस्ने, हिँड्नु भनेर हिँड्ने, त्यस्तो खालको सम्धि होइन,
असाध्यै खानदानी खानदानी रहेछन्, असाध्यै
सम्धिको नाम मात्रै सुन्नु न, सात गाउँ हल्लिन्छ बोली सुन्दा जुठा बहादुर भनेपछि गाउँ हल्लिन्छ।
हलिन्छ। हो हो देखिगयो नि, दुनियाँको जुठो चाहिँ खाँदै हिँड्ने भएर जुठे बहादुर नाम राख्यो, हामीलाई थाहा छैन जुठे दुनियाँको के त बढी भएको माग्दै खाँदै हिँडेछ, लुगा पनि त्यही माग्दै हिँड्दै लाएको जस्तो, कोही नबिनेको, कोही सुमनेको, कोही उहाँ जीवनको दुनियाँको चाहिँ लुगा मागेर लाएको भएर जुठे भने।
यो लुगा त ठुला ठुला कोठीमा गएर ल्याएको। तपाईँले त्यस्तो कोठी चिनेछ, देखाएको छ?
ल्याउँछ कोठी, हो कोठी मान्छे मरे च्यान हुन्छ नि, हो च्यानको कोठीबाट चाहिँ लिएर आएको लुगा हो यो। के म चिन्दिनँ र? डङ डङ गनाइरहेको छ आगो।
ए तिम्रो छोरीले मेरै घरको भात खाने, अझ आएर सम्धिनीले मलाई विभिन्न थरीको नाम राखी पेटौँ यसरी, पेटौँ यसरी, पेटौँ यसरी, यसरी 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 यसरी, पेटौँ पेटौँ।
ल छोको हेर बाउलाई क्या मेरो सम्धि त के तालको होला सम्धिज्यू तपाईँ?
याद गर, याद गर,
हँ पागल
मेरै घरको सम्पत्ति खाएर मलाई नाम राख्ने गरिब गर्छु, बुझ्यौ?
बाउलाई क्या हो सम्धि त, सम्धि भन्न पनि मन लाग्दैन, ऊ टोपी पनि फ्यालेर कतातिर मुन्ट्या हो। मलाई त मैले छोरीलाई हुने भए पनि काँचो यसलाई बटारेर चाहिँ खाम जस्तो लागेको छ। अति गर्ने क्या यो छोरीलाई, त्यस्ता सन्तानसँग पहिले नजान नानी भनेर कति बारम्बार सम्झाए, फिटिक्क नमान्ने। दुनियाँ गाउँभरि तेरो सम्धि कस्तो, तेरो सास सम्धिनी कस्तो भन्छन्, हे भगवान् पागल जस्तै। अब होइन गतिलोसँग लायो भने त आहा मेरो सम्धिज्यू भनेर म प्रशंसा गर्छु त। लुगा लाएको छ टी सर्ट दुइटा, सफारी सुट, त्यहाँमाथि फेरि सर्ट रे, कोठीबाट ल्याएको रे। ओहो अर्ग्यानिक कोठी ल्याउँछ कोठीबाट, चाहिने नचाहिने कुन चाहिने फालेको च्यान मसान घाटबाट उठाएर ल्याएको लुगा लाएको छ, फुर्ती गर्छ। त्यो जुत्ता लाएको ताल हेर न, मोजा कहिले एउटा खुट्टा छ एउटा खुट्टा हुँदैन। आज चाहिँ धन्न मोजा चाहिँ नलाएर फेरि छाला जुत्ता, टोपी लाएको छ यहाँ फेरि अलिकति यसो चट्ट मिलाएर लाउनु काहीँ नभएको। के भन्नु यस्तालाई नि के सम्धि भन्नु भने फेरि होइन, अब गल्ती त मेरै छोरीको हो, मेरै हो नि। त्यस्तासँग पहिला नजा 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 भनेर मैले बारम्बार भनिरहेको थिएँ, काहीँ नभए कि अलक्षिने चोथाले त्यस्तै छ मेरो छोरी, मेरै छोरीको खराब हो त्यो गतिले भए त किन त्यस्ता सन्तानसँग जान्थे र। हे भगवान्, मलाई त मेरो छोरीले दुःख दिइदियो, अब अरूको छोरीले चाहिँ नि यस्तो खानदानी हेरेर जाओस् क्या पहिलो जाँदा पनि, यसो दुई चार रोपनी घर जग्गा भएको ढलान घर, कौसीमा चट्ट बस्ने, हँ लुगा पनि साडी चोलो ब्लाउज ढल्काएर बस्ने, सासु ससुरा पनि अलिक गतिले लुगा लाउने, त्यस्तो खानदानी पाए मात्रै जाऊ है। यो हाम्री त काहीँ नभए कि।
यसलाई मैले जानेछु, चाहिँ बच्चा फाल्नु हुन्न हुन्न भनेर भन्छु, गाउँमा गएर ऋण खोजेछ। यसलाई आज चाहिँ मैले जानेछु क्या। बल्ल बल्ल बच्चा बसेको रहर भयो, भएको खुसी भएको बेलामा ए बुढी बोल्लो पनि बोल्दैन तँ चाहिँ क्या। अनि गाउँभरि हल्ला गरेको हिँड्ने, किन हल्ला गरे त्यसरी?
तेरो नकरा है, मलाई धेरै नकरा, धेरै नकरा, मारिदिउँला अहिले फेरि। तेरो बाउको हल्ला गरे।
बल्ल बल्ल खुसीको रहरमा बच्चा बसेछ, त्यो पनि गाउँभरि हल्ला गरेर त्यो पनि ऋण पो खोजी हिँडेको रहेछ बच्चा फाल्नुलाई।
खोज्छु त बच्चा पाल्ने तेरो के हैसियत छ र नखोज्ने ऋण?
ए
बच्चा पाल्ने पहिला हैसियत हुन पर्यो नि, तेरो हैसियत छ?
पहिला जानलाई फाल्नु खोजेको थियो, कोसँग जाने?
जान्छु त, ढाँटेर छलेर मलाई ढलन घर हो मेरो, यस्तो हो मेरो भनेर मलाई यस्तो घरमा पारिस त अपराधी, त शर्म नभएको हुत्तिहारा।
ए बाबा जस्तो जे भए पनि ढलान घर भए पनि, माटो घर भए पनि, छानाको घर भए पनि त यी घर त घर हो नि त।
जे भए पनि त घर भएर हुन्छ। मलाई त यस्तो घरको मान्छे चाहिएको थिएन नि त। मेरो आमालाई उहाँ मुख देखाउन लाज मर्नु भयो, त्यस्तो बाठी त्यस्तो टाठी आमा उहाँ दुनियाँ कस्तासँग गई छोरी भन्दाखेरि जुठेको त जुठे छ नि त जुठे त्यसैको छोरासँग गएको रे भन्दा मेरो आमालाई कस्तो भएछ।
आमा छ होइन, तैँले नै कुरा बढाएर चाहिँ यो भएको बढेको कुरा
हुन्छ बढोस्, म त फाल्दिने हो, कमाइ समाइ केही छैन, मैले फाल्दिने हो।
गतिलो हुनु पर्यो नि, गतिलो हुनु पर्यो नि त।
मेरो पेटको कुरा मेरो अधिकार हुन्छ, तेरो कमाइ हुन पर्यो, तँ इज्जतदार हुन पर्यो।
ए
तँ जस्तो बेजेती एउटा कमाइ छैन, घर भत्किन ला, अहिले ढल्ने हो कि भोलि ढल्ने हो भन्ने कुराको ठेगान छैन, यस्तालाई अझै छोरछोरी चाहिने।
अहिले नै ढलेर तँलाई पुरेको हुन्थ्यो।
तँरो बाउ छोरा चाहिँ पुरेर मरे, बरु म मरो भनेर अर्को खोजेर जान्थेँ, तेरो बाउ छोरा चाहिँ मर्न पर्ने।
मेरो बाउले के गरेछ, मैले के गरेछ,
के गरेछस् भन्ने त यही मनलाई थाहा छ, केही भने छैनस्, के भन्छस् र?
हामीले के भनेछौँ?
तेरो थुतुनो भए पो भन्छस्।
न मेरो बाउले के भनेछ, न मैले के भनेछु।
के भनेछु?
बेगर त्यत्तिको न्युकाबाट पाउँ भनेर गाउँभर हल्ला गरेर आएर अनि न्यु आउँदैन,
तैँ जस्तो हुत्ती हारा के रे कहाँबाट न्यु खोजम भन्नलाई? यहाँ झारुक्का र मोर हिरणको दैला अगाडि यस्तो हालत छ घरको।
आफै उठ्न।
छोरछोरी चाहिने रे, अझै एउटा आफूले हगेर स्याहार्न नजान्ने जाबालाई अझै छोरछोरी स्याहार्ने।
हामीले नै आफैले छोरा मान्छेले आफैले बच्चा पाउनु पर्यो भने अब छोरी मान्छे किन ल्याउनु परेको नि?
किन त्यही छोरछोरी पाउन ल्याएको? हिजोको दिनमा कति सपना देखाएर ल्याइस् मलाई, यस्तो गर्छु उस्तो गर्छु, सुन यो बनाइदिन्छु, के खान मन लाग्छ के लाउन मन लाग्छ, हेर म त रूपमा राम्रो त छैन, काले काले छु, मान्छे काले भयो नि दिलवाले छु, तिमीलाई के खाम के लाम कहाँ जाम भन्न पर्दैन, तिमीले जे भन्छौ त्यो पुऱ्याइदिन्छु भनेर मरिथिस् त तेरो खप्पर बिर्सिस् अपराधी।
तँलाई यही कुरा कसले सिकायो भन् त?
कसले कसले सिकाउनु पर्छ?
कसले भन्यो कुरा?
कसले सिकाउनु पर्छ?
कसले भन्यो?
तैँले भन्थिस् त तेरो खप्पर, अरू कसले भन्छ? कसले भन्छ अरू?
के अरू पनि शत्रु छ क्या हो?
शत्रु तेरा त जस्तो मान्छेको मित्रु कहाँ हुन्छन् र? त जस्तोको
तँ त शत्रु बन्यो भने मेरो पनि अर्को शत्रु बनायो हिँड्यो क्या हो?
त तेरा त सबै शत्रु छन्, तेरा मित्रु को छन् र? तेरो मित्रु हुन पर्यो नि।
सोच्ने गतिलो हुनु पऱ्यो नि।
स्वास्नी गतिलो, तँ गतिलो भए पो पोइ गतिलो हुन पर्यो नि। स्वास्नी गतिलो हुन त तँ गतिलो भयो भए त गतिलै खोजेर ल्याउँथिस्, त मुर्दो अगतिलो भएर पो अगतिलो खोजेर लिएर आइस् त।
अनि यस्ता मुखले बुढी टगाएको थिए कसैले नपरोस् है।
नपरोस्, म त फाल्दिने हो। हेर मलाई खुरुक्क पैसा खोजेर ल्याइदिने भए ल्याइदे, होइन भने म आमासँग गएर पैसा मागेर भने फालिदिन्छु।
त्यो पेटमा बसेको, त्यो पेटमा हुर्केको बच्चा फालिस् भने त्यो ज्यान फेरि खतरामा पर्छ। हेर सुन,
परोस् परोस्, मलाई मतलब छैन।
यहाँ बस्नु परेन, तर के गर्छ भनेको मेरै मनमा विचार छ।
यसैले मलाई बस्नै मन छैन तेरो घर त। म त बिहा दर्ता नि के बौलाएर मर्नलाई गरेछु, नगर्न पर्ने रहेछ भन्ने भयो म त। त जस्तो अबुझ
झन् आफ्नै घर झन् मिलेर बस्ने, झाइ झगडा नगर्ने, अब जस्तै जे भए पनि दुःख काट्न आएको दुःखै काटौँला बसौँला रमाउला भन्ने कता कता उल्टो पो न्यु खोज्छ त।
न्यु खोज्छु त तँसँग मैले दुःख काट्ने, तँ जस्तो अबुझ भेडासँग मैले यो बच्चा फालिदिने हो, अरू मलाई केही थाहा छैन, मलाई चाहिएकै छैन, तँलाई चाहियो भने अर्की स्वास्नी ल्याएर पा।
तैँले भन्ने मात्र हुँदैन,
कसले भन्नुपर्छ? मेरो पेटको मेरो अधिकार।
मैले पनि त भन्नु पर्यो।
को होस् र त, को होस् र त?
ए हिजो अस्ति अब मेरो बुढा भनेर माया गर्ने, आज दिन चाहिँ को होस् त भन्ने लाज लाग्दैन?
लाग्दैन, चिन्दैन म त तँलाई त। अब त को होस् नि मैले चिन्दैन। म मेरै आमासँग जान्छु, मेरै आमालाई भन्छु, मेरै आमालाई फाल्न लगाउँछु।
मेरो बच्चा तल माथि के होस् न मैले जानेछु।
ए तल माथि होइन, भइसक्यो, अब मैले फालिदिइसकेँ। के गर्छस् गर, सक्छु सकेको गर।
अनि बौला चाहिँ क्या हो?
बौलाएँ म त। तेरो घर एक रुपियाँ कमाउन जाम काहीँ गरम छैन, उही स्वास्नी कुरेर बस्ने, एक रुपियाँ यसो कमाम यसो ल्याम, दुनियाँले कति प्रगति गरिसके, मैले नि यस्तो गर्छु, मैले नि यो बनाउँछु। छ तेरो दिमागमा केही बुद्धि छ?
त्यो बौला जस्तो कुरा नगर है मसँग।
तँ चाहिँ बौला खास, तँ चाहिँ बौला खास, तँ चाहिँ पागल होस्, तेरो चाहिँ बुद्धि नि छैन।
अनि अरूको बुढीहरू त माया गर्छ अरूहरूको बुढाहरूलाई।
माया गर्ने त बुढाको बेहोरा नि हुन पर्यो नि। तँ जस्तो भेडा, तँ जस्तो घिन लाग्दो मान्छेलाई कसले माया गर्छ? तेरो माया गर्ने
तँ यस्तो बोलिस् भने पागल खानेमा लान्छ, ठिक हुन्छ।
लान्छस्। मेरो माइती छैनन् के तैँले पागलखानामा कतिखेर लैजेलास् भनेर मेरो माइतीले कुरेर बसेछ।
जतिखेर माइतीको ढाक नगर है।
गर्छु नि तेरो त घरको धाक गर्न त घर लायक हुन पर्यो नि। मेरो घर जस्तो मेरो माइती जस्तो तेरो घर हुन पर्यो नि।
तेरो माइतीले भने पनि के गर्छ र मलाई?
के गर्छ त? मैले गएर एकचोटि मेरो आमालाई भने अनि थाहा पाउँछस्।
अनि आमाले के गर्छ?
देख्न के गर्छस्?
त्यो बाघ होइन, भालु होइन, त्यो मान्छे त हो,
तेरो बाउ जस्तो बौला होइन मेरो आमा।
त्यो भूत होइन, प्रेत होइन तेरो आमा।
जब गरिबहरू साँसी गरिबीको बुद्धि के थाहा हुन्छ, गरिबलाई इज्जत के थाहा, बेइज्जत के थाहा।
धनेको पनि उही हो, गरिब पनि उही थाल खाने हो, धनी पनि उही थाल खाने हो, गरिब पनि उही टोइलेटमा बनाएर हग्ने, धनी पनि त्यो टोइलेटमा गएर हग्ने हो।
थाल खाएर के गर्ने? थालमाथि तँलाई के थाहा? धनीले टोइलेट हग्ने,
पानी खाने एउटै हो, धनी न गरिब काटे रगत एउटै बग्ने हो।
धनीले खाने हग्ने टोइलेट कस्तो हुन्छ, धनीले खाने भातको थाल उस्तै भयो भने भात कस्तो हुन्छ, धनीले खाने पानीको बोतललाई कति पर्छ र गरिबले खाने पानीको बोतललाई कति पर्छ भन्ने तँलाई के थाहा?
ए उस भए त धनी मान्छे जति त सुनको थालमा खान्छ होला है, अनि सुन जस्तै हग्छ होला भात पनि।
खान्छौँ सुनको हग्छौँ, हेर्छस्? हगेर देखाइदिउँ? तेरो घर जस्तो भिनो मर्नु हो।
चाहिने नचाहिने कुरा गर्छ।
आफूले के बोले भन्ने थाहा छैन, फाल्टै आउँछ हाम्रो त।
उसमा त रगत पनि त फाल्टै आउँछ होला होइन?
यो बौलासँग के बोल्ने क्या, यो पागल, यो डिप्रेसनले यो झुन्डिएर मर्न सके छैन, बौलाउन सके छैन यो।
कस्तो आउँछ? काटेर देखा त एकचोटि।
जा जा जानु छ जा, तर मेरो बच्चा तलमाथि के भइहाल्यो भने तँलाई पनि बाँकी राख्दिनँ। गाउँभरि घुमेर कुकुर जस्तै घुमेर हिँडेर पैसा ऋण खोजेर अब बच्चा पो फाल्ने कुरा गरेर हिँडेको रहेछ। अब बल्ल बल्ल भगवान्ले दिएको बच्चा झन् आशले आश भएर झन् यहाँ भएको झन् त्यस्तो कुरा गर्छ आफै। तर के होस् न, बच्चा मैले जानेछु।
ल खा, आमाले नखाने, एउटाले फेरि यहाँ पुरै घोप्टाएर खै
गई होली छोरी पनि त्यो रचनालाई।
सबै घोप्टाएछ है। ल खा।
ए नानी, के गर्दैछस् त?
हजुर के गर्ने, गाईलाई घाँस दिँदैछु, पुरै घोप्टाएर।
अलि यता आइज न, अलि यता यहाँ एउटा कुरा सोध्न मन लागेको थियो क्या तँलाई।
हजुर
के अरे तँ त मेरो छोरीसँग भेट भइहाल्छ, अब मेरो छोरीको त्यही त, अब मेरो छोरीको बानी तँलाई थाहा छँदैछ होइन?
साथी हो तपाईँको छोरी त भेट भइरहेको छ। किन के भयो र?
अब त्यो केही न केहीको अनुहार नपरे लाउन खान नजानेसँग पहिला मरेकी देख्नस्। अब मैले फोन गर्दा फिटिक्क फोन उठाउँदिनँ, अनि त्यहाँबाट मैले सम्झाउँदा पनि सम्झिन्न होइन? अब तँ त जे पनि बच्चा बेलादेखिको साथी हो, तैँले भने पनि मान्छे होइन? त्यो
अब भनेको त मान्ने हो, तर पहिला गएकोलाई नि के सम्झाउने त फेरि?
यस्तो क्या त्यो भनेर होइन, त्यसको उयो के भन्छ ससुरो भनौँ त, ओहो उफ्रिन आएको भने।
किन
अब मैले लाउन खान नजान्ने कस्ताको छोरोसँग पहिला गइछे, न छोर ज्वाइँ गतिलो, न सम्धि गतिलो, न सम्धिनी गतिलो भनेर यसो दुई चारजनासँग कुरा गरे। बिहान आएर उफ्रेर आमामामा लुगा भन्छेस् भन्ने, सर्ट लाएको छ, टी सर्ट लाएको छ, सफरी लाएको छ, त्यहाँ माथि सर्ट छाला जुत्ता हे भिरिङ्गे, पुरै भिरिङ्गे, च्यानबाट मान्छे मरेर पोल्या च्यानबाट उठाएर लाएको होला, ब्रान्डेड कोठीबाट ल्याएको भन्छ फेरि हेर।
त्यस्तो? अघि मैले नि देखेको थिएँ त्यो, ए तिन चारवटा लुगा लाएर हिँड्छन्। त्यही त,
त्यही भएर अब मैले भने त मेरो छोरीले मान्दै मान्दिनँ होइन, फोन पनि अलि यतिचोटि गरेँ मुरै उठाइन। अनि तैँले यसो सम्झ न नानी, छोरीका अब कसरी जानु म त्यो, मैले त्यहाँ जाँदै नजा भनेको छ, त्यसको घरमा म किन टेक्न जाने होइन?
छोरीकोमा जानुहुन्न नि?
त्यही भएर तैँले सम्झाइदिए, मैले भनेको मान होइन, मैले भने चाहिँ नभन्ने फेरि मिलाएर हो यसो गर्न, केही भन्दिनँ।
मैले भन्दैन, अब फेरि सम्झाउने नि के भन्ने, फेरि साथीले नि के भन्ने होला फेरि।
तँ कस्तोसँग पहिला गइछस् न दिदी, तँ नजा त्योसँग आइजो, तेरो आमाले कति माया गर्छ, तेरो आमाले 101 केटा पाइहाल्छन्, छोडिदे, अहिले पनि केही बिग्रेको छैन, तेरो आमाले त आई भने म त अर्को झ्याइँ झ्याइँ बाजा बजार बिहा गरिदिन्छु भनेर कुरा गर्दै थिएँ भन्। अनि त्यसपछि उसले अब के बोल्छ होइन एन्सर, तेरो ससुरो पनि यसरी उहाँ तेरो आमालाई उफ्रेर कराउन गएको थियो अरे, तेरो पोइले नि त्यस्तै गर्छ अरे, जाँडक्सी दिनदिनै खाएर टिल परेर उत्तानो परेर सुत्छ अरे, एकदम इज्जत गयो तेरी आमाको भन्। उसले हुन्छ नि त जस्तो कुरा गर्यो भने अनि त्यसपछि मिलाउने काम मेरो, यति चाहिँ सम्झाइदिन, अरू त केही होइन।
भन्छु के
तँलाई मैले यसो हेरेको ठ्याक्कै भेट भयो, भन्छु भन्छु भन्ठानेको थिएँ।
अब ल ल तपाईँले भनेपछि अब साथीले भनिदिइहाल्छु।
ल यसो उ गर, म अहिले जान्छु, त्यो त्यति चाहिँ गर्दैन है तैँले, त्यो धर्मै हुन्छ मेरो त बिजोग बेच त गाउँमा गएर मुखै देखाउन छ छ।
ड्राइङ त तपाईँ ठिकै छन्।
बिहान खायो अब 2-3 बजीतिर जाँडले छोड्दो रहेछ, फेरि जाँडे त्यसकी आमाको झोल कति खान्छ खान्छ, अनि फेरि 4 बजेबाट खाने जो हो भने माया जाला परे कि भने त्यही हो क्या।
ए जाने खाने रहेछन्। फेरि उसको बुद्धि नि कस्तो हो त, जडियालाई दिए त्यत्रो पढे लेखेको भएर नि।
त्यही भएर यो 16-17मा अलिकति आँखा च्यातेर हेर्नु पर्यो, गतिलो केटो त देख्ने नहुने, लड्या लुलुक हुने नहुने पग्ले जस्तो कहीँ नभए कि डाम्नी छ नि त, हाम्रै छोरी गतिलो नभए कि अरूलाई के गाली गर्नु।
त्यही त, बिग्रिने उमेरै त्यही रहेछ। अँ
त्यही भएर अब म जान्छु, मैले भने चाहिँ नभन, मिलाएर कुरा गर, यदि मानी भने चाहिँ नि
ल, अब घुमाइ फिराइ गरेर कुरा मिलाउन पर्ला, कुरा गर्न पर्ला।
त्यति मात्र होइन, तैँले कसरी हुन्छ त्यो घरमा बस्ने मन नलाग्ने गर न, यता आफ्नै माइत आइजो, मम्मीको आइजो,
तेरो बुढो यस्तो उस्तो भनेर भन्न पर्ला।
तेरी आमाको कत्रो बेइज्जत भयो गाउँमा त के के भनेर तेरी आमालाई त ए मुख छाडेर मलाई भन्छेस् भने नानी मेरो
अनि आमालाई उसको तेरो आमालाई थर्काउनु गएको थियो तेरो ससुरा भनेर भनिदिन्छु।
बिहानै ससुरो गएर त गाला फुट्ने गरी हान्छु भन्यो मलाई, ल हान त भन्दा अनि नसकेर आफ्नै गाला दुईतिर हानेर गयो।
अनि
त्यस्तो बौला पागल काहीँ नभएको पनि बौलाकै छ।
त्यस्तो कि बौलाएकै रहेछ उसको ससुरा।
त्यसका सन्तानलाई त त्यो उही 6000 भोल्टको करेन्ट भन्छन् नि, साइकेटिकवाडा उहाँ मान्छे हस्पिटल लन खेलको त्यहाँ लाएर झ्वाइँ लाउने खालको रहेछन्।
त्यही पार्न पर्छ।
मेरो छोरीलाई पनि पागल बनाउनु बेर छैन, त्यति चाहिँ सम्झाइदिएन नि, तेरो धर्म हुन्छ
त्यस्तो राम्रै मान्छे नि त्यस्तो घरमा जाँदा पागल भइन्छ कि फेरि।
हो। त्यही भएर तैँले कसरी हुन्छ सम्झा कि बरु फोन छैन भने यसबाट गयो भने यसबाट गर्नुहुन्न, ल भेटेर राम्रोसँग एकदम सम्झाएर उ गर है त।
फोन होइन भेटै भएर भनिदिन्छु नि त।
ल म ढुक्क भएँ नानी, तैँले यति काम गर्दैछ भने म तँलाई नि भने जस्तो एउटा केटो खोजिदिन्छु है।
ल केटो खोज्न पर्दैन, केटो किन खोज्ने र, आफै खोजिहाल्छु, घरकाले खोजिदिइहाल्छन्।
अरूका छोछोरी भने यस्ता बुझकी छन्, कति बुद्धिमानी हेर त। न म केटा खोजिदिन्छु भन्दा नि पर्दैन, अहिले बेला भएको छैन भन्छ। हाम्री भने त काहीँ नभए कि लहने, ओहो हो हो, बैंसा आउन पाएको छैन, 15-16 कट्न पाएको छैन, चुमुक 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 यसलाई बैंसा आएको होइन। अरूका त उहाँ उही किन मर्दा छोछोरी छन्, काम न काजका छन् बाउआमा, त्यस्ताका छोछोरी कस्तो राम्रो राम्रो ठाउँमा परेका छन्। अब म भने चाहिँ नि यस्तो स्मार्ट यस्तो धनी मनीको छोरी चाहिँ नि काहीँ नभए कि कुलङ्गानीको घरमा चाहिँ नि गएर पहिला मरेकी, फेरि अलिक गतिलो भए त हुन्थ्यो, पुरै लाउने खाने नज्या आमामा टुमाटे त टुमाटे पुरै के खाते भनौँ, अब खाते नि के भन्नु, टुमाटे नै भन्छु, त्यस्ता सन्तानमा परेकी छे। अरूका छोछोरी राम्रो घरमा पर्दा नि आफूलाई साह्रै डाँडो लाग्छ, कति के गर्नु, यो त कुन जुनीको पापले यस्तो भएको होला। म अब के भन्नु, हाम्रो काहीँ नभए अलक्षिणीले धेरै खाइमात लाग्यो क्या, खाएर खाएर बसेर बोसो लागेर मनमत्त भएर पोइले हिँड्न मरेकी अलक्षिणी। गाली नगर भने नि नहुने। त्यो अरूका छोछोरी धनी मनी भएर हेर टक्क माइती आउँदा कस्तो ईर्ष्या र डाहा लाग्छ मलाई। आफ्नी छोरी त त्यही भएर छोछोरीलाई सानैदेखि मत्याउनु हुन्न, माया गर्नुहुन्न भने त हो नि हाम्रो हजुरबाउ हजुरआमाले। अब के गर्नु, आफ्नो छोरी एउटी छोरी भनेर कोच्यायो, दुध भात खुवाउने कि मासु भात खुवाउने कि दुनियाँ गरेर खानिदिएर चाहिँ नि अहिले बोसो लाएर मातेर यो साँडा भयो कि के गर्नु। हेर त्यही नानी कति ज्ञानी छे, कति कुरा गर्ने, यसले गर्दाखेरि टाउको दुखिसक्यो म त, कुरा गर्न नि मन नलाग्ने भइसक्यो, वाक्क ला।
यही झार उखाल्नुलाई होला मालिक नि ठाँसा ठुसो रिसाएको, के गर्नु, कुरा गर्न जान्ने
ए छोरा के गर्नलाई?
के गर्नुलाई यो घाँस उखाले नि।
ए घाँस गर्नलाई
अनि कहाँ गएर आउनु बा?
कहाँ जाने? सम्झिने गएर आएको, सम्झिनलाई।
सम्डेनीमा गएर आएको।
अँ
अनि यस्तो पहिरहनमा
हे छोरा, तेरो सासूले खानु जानेन लाउनु जानेन कस्तो खालको भनेर भने, अनि खाएको लाएको देखाउनु गएको, देखाउनु ड्याक्क लाएर ए सबै देखाइदिएँ मैले, टोपी पनि देखाइदिएँ, कपडा पनि देखाइदिएँ, यी जुत्ता पनि ट्याङ्गै देखाइदिएँ, अनि देखाएर आएको म त।
झन् कुन्टाको बरी झन् रिसिने जान्दैन, त्यसको माथि यस्तो हुलिया लाएर जानुहुन्छ। अलि राम्रो चट्ट भएर जानु पऱ्यो नि, त्यही पनि किन जानु पऱ्यो सम्झिनेको बेला?
ए बाबा यहाँभन्दा के चाहियो के चाहियो, यो कम छैन हेर, अनि देखाउनु गएँ म त।
उता बुहारीले बच्चा फाल्ने कुरा गरेछ गाउँभरि, त्यो हल्ला बुङ बुङ हल्ला गरेर ऋण पनि ऋण खोजेछ बच्चा फाल्नुलाई।
ए बुहारीले आफ्नो मनमानले बच्चा फाल्छु भनेर त्यसले सुरु गरेर हुन्छ, त्यसले फाल्छु भनेर हुन्छ, कस्तो कुरा गरेर त्यो?
मैले पनि यहाँ बच्चा फाल्ने काम कुरा नगर, गाउँभरि ऋण खोज्ने काम नगर, बल्ल बल्ल अब भगवान्ले दिएको बच्चा हो, अब खुसीमा छु म भन्दाखेरिमा त खुसी होला, म खुसी छुइनँ, म फाल्छु अब भने निस्केर गयो।
ए त्यसको एकल निर्णयले त्यो बच्चा फाल्नु सक्छ अरे, पाउँछ अरे? ए त्यो बुहारीले भने जस्तो हुँदैन बाबु। हाम्रो भविष्यको कर्णधार न अब छोरा नाति जन्मिन्छ न छोरी नातिनी जन्मिन्छ। हाम्रो कर्णधारको भविष्यको बाटोलाई त्यसले भनेर सोचेर जस्तो हुने भए त जसले नि गर्दै बाबु। अहिले विचार पुरा त्यहाँ बुहारीलाई।
बिचरा मैले मात्र पुऱ्याउने होइन, अब बुहारी नै त्यस्तो अब भनेर हिँडेपछि अब मैले के चाहिँ गर्ने? अनि फेरि हामीलाई पनि खानु जान्दैन लाउनु जान्दैन भनेर मान्छेले हेप्छ, त हेप्ने ठाउँमा यस्तो कपडा लाएर जानुहुन्छ तपाईँ।
मलाई पनि सबैले त्यस्तै सुनाए, सम्धि हजुर त ए खानु जाँदैन लाउनु जाँदैन भनेर हरेक कुरा सुनायो। अरे मैले ढ्याक्क टोपी पनि कपडा पनि जुत्ता जुत्ता हौ कम छैन, कम छैन, तिनीहरूभन्दा हामी पनि कम छैन। ए
खै म त खै के भन्नु के भन्नु भयो,
हामीलाई चाहिँ भने केही जाने छैन रे, केही बुझे छैन रे। ल लाउनु जाने गएर सम्झिने गएर भेटेर आएको त एक सर लुगा प्याक्लाक्क पातलो थियो नि, थुरुर्र हुने गरी लुगा लगाएर यसरी लाउनु जानुपर्छ नि होइन? के कम छ?
भयो भने बाटो जाने नहुने कि गयो भने झन् हेप्छ, झन् बोल्नु नजान्ने, झन् सासु आमा झन् हामी भन अब 3 डबल चर्को बाँकी मान्छे छ, झन् त्यस्तोमा जानुहुन्छ, किन जानु पर्थ्यो?
ए बाबा उसको ठाउँमा कराउने बस्ने खाने उही ठुलो, हाम्रो ठाउँमा हामी पनि कराउने बस्ने खाने हाम्रो हामी ठुलो, हामीलाई पाल्नु पर।
उसलाई पनि पाल्नु परेन छैन। त्यसले खिसी गरेर सम्झिने, हजुरले खिसी गरेर हामी खिसी हुने हो, के पनि हुँदैन सर। छोरा बुहारीले राम्रो सम्झ, त्यो बच्चा फाल्नु हुँदैन मन।
खै बाहिर गएको थिएँ, अब भरे आउँछ होला नि त,
आएको बेला सम्झेन आफ्नो श्रीमती,
आयो भने सम्झाउँछु।
आफ्नो श्रीमतीसँग त यसो गफ सफ गर्नु, कुरा गर्नु। हामी पो अब म ससुरो बुहारी भएर अहिले बोल्ने कुराकानी गर्नु मिलेन, भएन।
अब भन्ने काम अब बुहारीलाई सबैको अब वचनले बोलीले सबै भनिसकेछ बा, अब तपाईँले पनि यसो सम्झाउनु न।
मैले सुनि, मलाई थाहा छैन, अहिले सुन्यो, म त कहाँ दिन्छु त्यसरी बच्चा फाल्नु। हाम्रो भविष्यको कर्णधार बच्चा भगवान्ले दिएको, कोहीमा ए भगवान् एउटा बच्चा मेरो भविष्यको एउटा छोरा भयो भने छोरी मात्रै भइदियो भने कति धर्म कर्म आजा पूजा गरेर वरदान माग्छ। अब हाम्रो त अब आजा पूजा वरदान पनि हामीले धर्म गरेका थियौँ, धर्मको कर्मको फल फलेको बेलामा सन्तानको बाटो देख्ने बेलामा बच्चा फाल्छु भनेर मेरो अगाडि मात्रै भन्नुहोस् त, मैले जान छ त्यो बुहारीलाई भन्नु।
आमा नि कहाँ गइछिन्, घर नि छिनिन्। म आएको भनेर रिसिने हुन् कि खुसिने हुन् कि केही थाहा छैन। अब रिसिन् भनेदेखि त बर्बाद भइहाल्यो, अब नरिसिन नि हुने। अब पहिलोचोटि आएको, बोलाउनु टोलाउनु केही छैन, उही आफै मुख उचाल्दै पहिला गयो, मुख उचाल्दै माइत आयो। यसो बोलाएर आउनु पाए भए त राम्रै नि हुँदो। कस्तो दिक्क लागेर आउँछ म त, के गर्ने के गर्ने, नजानु पहिला गएपछि अलि राम्रो ठाउँमा जान पाए भए नि हुन्थ्यो। आमाले त चिनेकै रहेछ नि त्यो अपराधीको खाललाई, नजा भन्दा भन्दै भन्दा भन्दै भन्दा भन्दै अनमत्तु भएर हिँडेको। अब अहिले आमाकै शरणमा आउनु पर्यो। यही भएर भन्दा रहेछन् कि आमा बाउले अर्ती दिएको अर्ती चाहिँ मान्न पर्छ भनेर। आमा बाउले त के अब अर्ती भनेको घरतीको नि सुन्न पर्छ भन्छन्, अब अर्ती दिएको त सबैको सुन्नै पर्ने हो। अब आमा कहाँ गइछिन् त?
ए छोरी त कतिखेर आएकी नि?
ए आमा नमस्ते।
नमस्ते नमस्ते। हेर गति पारी कि के गति न मती, आँखा पनि भित्रभित्र छिरिया छ, यस्तो मोटो घाटो मान्छे के साह्रो खुवाउन गुनौ दुब्ली छ कि के भयो त्यस्तो?
ज्यान हेर न यहाँ फ्याक्क परेर। दुब्ले त राम्रै हुन्थ्यो, अब
अनि मैले त्यत्रो फोन गर्दा किन फोन नउठाएकी?
गाली गर्न गरेकी होला, लिन आउने होला भनेर पहिला नउठाएको, अहिले त कहाँ फोनै छैन, फुटालिदियो ससुराले।
त्यस्तो उहाँ राक्षस जस्तो ससुरो यहाँ आएर उफ्रेर आमामा यहाँ नि आउँछ रे।
यहाँ नि आउँछ
मैले अब तेरो सासूसँग नि कुरा गरेको थिएँ, तँलाई भन्न भ्याइ कि भ्याइन? ए हामी त खान्दानी। मैले चाहिँ एउटा के भने भने मेरो ज्वाइँ र ससुरो त के ज्वाइँ र मेरो छोरीको ससुरो त कामै नलाग्ने त्यो सम्धिज्यू, गाउँ गाउँमा गएर के अरे लुगा लाएको तालेर जुत्ता लाएको तालेर खत्तमैको घरमा गएछ मेरो छोरी मात्रै भनेको थिएँ। दुई चारजनासँग कुरा लगाइदिएछन्, आएर उफ्रेर छोपम्ला जस्तो गरेर हेर तथा नाम ततर मम भनेर गयो।
हो र?
म नि के कम मजाले भनिदिएर पठाइदिएँ, लास्टमा त पिट्छु भनेर यस्तो गरेको थियो। ल पिट त भन्दा आफ्नै गालामा चढ्याम चढ बौला पागल रहेछ।
हो त्यस्तै गर्छन्, आफ्नै गालामा पिटेर। अनि मेरो त्यस्तो आइफोन 16 फुटालिदियो।
त्यस्तो पागलको सन्तानसँग नजान नानी भनेर मैले कति सम्झाएको तँलाई भन् त। आमाले भने त फिटिक्कै मान्यास, उहाँ बिखाइदिनलाई आमाले जस्तो गर्थिस्।
यस्तो के आमा, अब मैले माया गर्छु, मेरो रूप राम्रो छैन, रूप राम्रो नहुनेको मन राम्रो हुन्छ, म काले काले छु, तिमी गोरी छौ, अब म अलि होचो होचो छु, तिमी अल्की छौ, तिमीले मलाई छोड्छौ कि भनेर डर लाग्छ, तिमीलाई पाएपछि त मैले त स्वर्गै तरे जस्तो हुन्छ, मेरो जिन्दगीमा अरू केही चाहनै छैन, तिमीलाई पाउनु बाहेक, तिमी पाएपछि म जे पनि गर्छु भन।
त्यो भन्ने मात्र हो, उही देखाउने दाँत एउटा चपाउने दाँत एउटा हुन्छ नि, ठ्याक्कै त्यही भएछ क्या तँलाई। अनि ओहो के के न माया गर्ला भनेर गर्ल्यामा हाम्फ्रालेर गइस्, यही त हो नि नतिजा। के भयो र के पाइस् लास्टमा? अहिले त आउनु पर्यो त अब तँलाई। अब मैले भने मान हेर त्यो घर अब जाने होइन त आइहालिस्।
पेटमा बच्चा छ कि आमा,
नचाहिने कुरा गर्छस् अहिले, के को बच्चा न सच्चा खुरुक्क फालिदिने नि।
मैले त त्यही फाल्ने भनेको, फालिस् भने मारिदिन्छु भनेछन्।
ए पर्दैन त, ठिक टाइममा आइछेस् म बठा, बुझिस्?
म नि फाल्ने धेरै त भएन, 2 महिना हुन हुन लाग्यो।
कति महिना लाग्यो भन् त? ए 2 महिना बे त त्यो 8 हप्ताको केही फरक पर्दैन। हिँड खुरुक्क गइहाल्ने, त्यहाँ मैले एउटा चिनेको क्लिनिक छ त्यहाँ गएर फालौँला।
म केही गर्ने हुन् कि तिनीहरूले?
केही गर्दैन, केही थाहा नै हुँदैन। बरु फोन गरेर मलाई सन्चो छैन म 2 दिन माइत बस्छु भन्। अब बच्चा फालेपछि त यसो खान।
म त त्यो घर जानै मन लाग्छ छैन आमा।
ए ढोका म त उसै ल भइगयो नि त।
घर माकुराको जालो भित्र घर पुरा नै आँगनभरि झार उस्तै, चिप्ले किरा उस्तै,
लाको देखेरै म लाको देखेर चाल पाइसकेँ भन्या तेरो
त्यो सुत्दाखेरि त कानमा पानी टप टप पर्ने। हिजो राति पानी आएको थियो नि, चुइने आमा भित्र त भित्र गएर यसरी हेर्नुपर्छ, ऊ माथि आकाशै पो देखिन्छ, वार्की पारै छ भित्र त, जुन तारै देखिन्छ।
छ्या पुरै चुइनी। आमामामा जुन तारै ल हेर देखिस्, मैले तँलाई कति सम्झाएको, ल छोडिदे, केही पनि बिग्रेको छैन अहिले, दुनियाँ गाउँले पनि धेरै थाहा छैन होइन। म यसो मितिनीको घर गएको थिएँ भनिदिउँला।
त्यो गाउँका मान्छे त कस्ता कि आमा, यत्नैको र त्यत्नैको नि कति फरक टाढा नि होइन। मैले 2000 रुपियाँ त्यो औषधिलाई खै 1500 2000 कति पर्छ भनेको थिएँ, अनि मैले ल्याऊ नि त 1500 2000 पर्छ भने द्याऊ म दिउँला, 2000 नि नपत्ताउने, कोहीले नदिने।
आमामा खुरुक्क आउन सक्नुहुन्थेन हिजो अस्ति नै मैले यति फोन गरेँ तँलाई, ल केही छैन त्यो जाबो उही 200 रुपियाँ पर्दैन त्यो हामीले घरमै खाएर फाल्ने हो भने। अब त म अब रिक्स लिन्न, भोलि तँलाई जे पनि हुन्छ त्यही भएर उही क्लिनिकमा जाऊ, हिँड जाम,
आमा पछि त ससुरोले फेरि मेरो नाति नाति,
केही पनि हुँदैन खुरुक्क, मलाई थाहा छैन तँ टाइममा आइछेस्, क्लिनिकमा गएर फालिदिने, आनन्दले आफ्नै माइत बस्ने, त्यस्ता सन्तानको घर जान पर्दैन,
मैले नि फाल्छु त कति भनेको, मारिदिन्छु रे तँलाई, तेरो हो र रे, तैँले फाल्न मिल्छ र रे, कसलाई सोधेर फाल्छेस् रे, तँलाई जेल हालिदिन्छु रे।
फाल्ने हो हिँड, त्यस्ता कुहिएका सन्तान पर्दैन, हिँड हिँड हिँड, ठिक टाइममा आइछेस् ल हिँड
यत्तिकै जाने।
हिँड्न हिँड, के गर्नु पर्यो, कोरीबाटी चुलठी गरेर हिँड्छेस् त।
केटाकेटीले बालुवा नि पुरै छिटार्दैछन् ढलान गर्नलाई। खसालेको अब यति बजेछ, यति नि कहाँ गराउने होला, ढलान त भइसक्यो।
साली के गर्नुहुन्छ?
गोठ
बालुवा बताले हो क्या?
ऐ पुरै केटाकेटीले छिटार्दैन।
ए सुन न साली, सुन त यता आएको छ माइतीतिर,
खै त मैले देखेको छैन, भेट्ने भएको छैन। मेरो त घरको काम गर्दा गर्दै ठिकै हुन्छ। के हिजो आमा आउनुभएको थियो, सुनितालाई उता घर गएर सम्झाइदिए भन्नुहुन्थ्यो, अनि सम्झाइदिने त भनेको थिएँ, जानै भ्याएको छैन म फेरि।
हिजोदेखि घर आएको छैन कि, कहाँ गयो कहाँ गयो, कमसेकम घर आउनु पर्ने हो
ए अनि भनेर गएको होइन,
भनेर कहाँ भन्नु। अब त्यति अब अलिक ठाटोठुटो हामी बुढाबुढी अलिकति झगडा परेको थिएँ, त्यही भएर रिसको झगले खै निस्केर हिँडेको, अब भरे आउँछ कि भनेर आश गरेको, आउँदै आएन अनि खोज्दै हिँडेको।
के कारणले फेरि झगडा पर्यो? अनि तपाईँ नि रक्सी खानुहुन्छ अरे सुनेको थिएँ फेरि।
कहाँ रक्सी खानु, कसले भनेको फेरि?
अब जसले भने नि म सुनेको थिएँ।
अब सबै कुरा अब तिमीलाई भन्ने साध्य पनि हुन्न। अब के भन्नु, अब सुनिता भेट्यो भने खोज्न आएको थियो, अब घर जानु अरे भनेर भनिदिनु है साली।
अनि ऊ फेरि कहाँ गएछ त रातभरि नबसेर, एक दिन भइसक्यो रहेछ हिजै गएको भनेपछि त।
खै कहाँ गयो, कहाँ बस्यो, के खायो, खै म त चिन्तामै छु।
अनि उता उसको माइत जानु भएन?
गएन म,
अनि उसको माइत जानु पर्थ्यो नि।
माइत त जानुपर्ने हो। फेरि उसको आमा मलाई देखिसक्दैन, जे आयो त्यही गाली गर्छ।
अब गएपछि त देख्नै पर्यो ज्वाइँलाई, जे जे गरे नि ज्वाइँ हो तपाईँ, बिहे गरेपछि छोरी ज्वाइँ। अनि त्यो आमाले फेरि के भन्नुहुन्छ र?
के भन्छ र आमाले, अब
भगाएर त लगेको होइन घर सल्लाह बिना।
भगाएर क्या लग्यो नि त, अब माघी बिहे होइन, भगाएर बिहे गरेको। अब मेरो जता हुने खाने होला भन् ठानेको, के के हुने खाने रहेछ भनेर अब भन्ने शब्द नभन्ने शब्द सबै गाली गर्छ। त्यही भएर म त त्यहाँ उसको माइतीमा जानु मेरो मन पनि छैन।
त्यही नि त, त्यही नजिकै गएर लुकेर हेरे नि त भयो त, उति बाहिर निस्किनुहुन्छ।
अब लुकेर हेर्दाखेरि फेरि देखिहाल्यो भने, अब चोर आयो भने फेरि ढुङ्गा टिपेर हाने पक्लक्कै माऱ्यो भने डरमा त डरै हुन्छ।
अब ज्वाइँ भएपछि लुकेर हेर्न नि पर्दैन, सुई जाने के डराउन पर्यो, मार्दैनन्।
अनि सासूले पनि सुहाउनु पऱ्यो नि त मलाई।
सहे नि नसहे नि बुढी कहाँ छ भनेर मन त ढुक्क हुन्छ नि माइतमा बसेछिन् भने त।
खै अब बरु एकचोटि गएर यसो बुझेर पठाइदेऊ न छ भने है।
मेरो फेरि कामै काम छ, जाम किन जाम।
ल ल त्यति काम गर न साली, म घरतिर लाग्छु म पनि।
तपाईँहरूको नि के के हुन्छ के के, उता आमाले ज्वाइँले मन नपराउने के हो के। मेरो साथीको बुढी नि बिग्रेछ, 15-16 मै लप पार्यो, दुई महिना भन्छ 2 वर्ष लप पारेर भागिहाल्यो, अब आफै दुःख पाछी।
मेरो नाति पाउने बुहारीलाई लुकाउने त्यसलाई मैले जानेको छ।
भोलि केही गरी तलमाथि मात्रै हो त, तलमाथि भएको बेलामा मेरो छोराको पनि मेरो नातिनीको पनि त्यसले जिम्मा लिनुपर्छ। त्यसले जिम्मा लिने त्यसको हिम्मत छ, शक्ति छ, पावर छ। कसको बारी भन्छ? जुठेको बारी, जुठेको बारी। जुठवारको बारीले बुहारीलाई, नाति पाउने बुहारीलाई लुकाएर त्यसले सक्छ, त्यसको हिम्मत छ, त्यसको पावरले भेट्छ। म जुठे हुँ, जुठे। केही मात्रै अलिकति तलमाथि परोस् त, केही मात्रै मेरो कानबाट सुन्नु त, मैले जानेको छ, मैले जानेको छ, त्यसलाई भविष्यमा मर्नु र बाँच्नु गराउँछु म। मलाई चिन्या छ म को भनेर त असम्बन्ध गाउँले चिन्नु छैन। मेरो सम्धिनीले मेरो बुहारी लुकाउने, ए मर्नु न बाँच्नु बनाउन सकिनँ भने त यो जुठेको नामै नलिनु, नाम याद गर्नु सबैजनाले। कसैले मलाई एक सप्ताहसम्म केही कुरा बोल्नु नसक्ने यो जुठोबहादुरलाई आज मेरो सम्धिनीको त्यत्रो पावर, त्यत्रो हिम्मत, नाति पाउने बुहारी लुकाउने, भोलि भविष्यमा जिम्मा लिनु सक्नुपर्छ त्यसले। होस् गर, यो जुठेको जो पाए त्यसले जुठेमाथि हितमत गर्नु सक्दैन, बुझ्नु राम्रोसँग।
आमा म त पेट दुखेर।
ए त्यस्तो केही होइन क्या, त नआत्ती भने। त्यो बच्चा फालेको त उही अब पहिलो पालि मिन्स हुँदा हामीलाई दुख्छ नि त, एकदम पेट कटकटी खान्छ नि, त्यस्तै हो।
अनि कोहीले त ए पहिलो पालि फालेपछि त अर्को पालि बच्चै हुन्न यो त्यो भन्।
ए 10 जना कुरा नसुन न, आमाको कुरा सुन। हे भगवान्, त्यस्तो हो भने त मान्छेको वर्षौनी न कसैको त गर्भ आउँछन्। अब त्यो खलखल्ती पाउनु त फाल्छन्, नफाल्ने।
हेर त
ए आजा जा भित्र जा, छिटो जा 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 जा, लुकेर बस म।
मलाई लिन आएकोलाई के भन्छौ? छैन भन है।
ल ल ढोका ढोका।
सम्झिने हजुर, मेरो बुहारी कहाँ राख्यो?
के भन्नुहुन्छ तपाईँ? पागल त हुन लाउनु भएन।
बुहारी निकाल्नु गुरुको।
बरु मेरो छोरी खोइ, मेरो छोरीले फोन पनि लागेको छैन, मेरो छोरी खोइ, म आउने वाला माथि मेरो छोरीले किन नपठाएको भनेर अझ ठुल्ठुलो कुरा गर्ने,
ए उल्टै मलाई थर्काउने?
उल्टा मलाई थर्काउने। मेरो छोरी खोइ,
मेरो बुहारी कहाँ राख्यो? खोइ निकाल खुरुक्क पार।
उहाँ अस्ति किनेको आइफोन के अरे 2,10,000 हालेर किन्ने, त्यो पनि फुटाइदिन बरे।
ए छोरी लुगाउने आफै, मैमाथि अत थाहा भएर आइफोन 2 लाख परेको फुटाले भनेर मैमाथि अत थाहा।
70 प्रो हो, अस्ति भर मैले किनेको मेरो छोरीलाई, एक्ली छोरीलाई। तपाईँहरू जस्तो काम नलाग्ने सिल्ली सन्तान होइन, बुझ्नुभयो?
अँ सिल्ली सन्तान याद गर्नु राम्रोसँग। मेरो बुहारी खोइ, मेरो बुहारी निकाल पठाइदेऊ, म लिएर जान्छु आज।
बरु नचाहिने कुरा नगर्ने। मेरो छोरी खोइ, बरु मेरो छोरी कहाँ लगेको छ, कि मारेर फाल्यो कि पोलेर खायो मेरो छोरी? मलाई मेरो छोरी चाहियो, मलाई अर्को थाहा छैन।
यस्ता
फेरि सम्झिने सम्झिने भने होइन यहाँ मलाई
हेर सम्झि, यस्ता अप्टी अप्टी नलाउनु मलाई थाहा छ। आजसम्म यो गाउँले यो टोलले मलाई आजसम्म ठाडो मुखले यसरी हेर्न सकेन।
के भन्नु खोज्यो तपाईँले? हँ, यसले कहाँ लगेर बेच्यो कि क्या मेरो छोरीलाई?
तपाईँ चाहिँ मलाई अप्टी लाउने
अब छैन, आरोप लाग्छु मेरो छोरी हराछ, मलाई कि मेरो छोरीको लास चाहियो कि सास चाहियो, मलाई अरू कुरो थाहा छैन। फेरि मेरो छोरी चाहियो, म लिन आउनेवालामा थिएँ।
याद गर्नु। अँ लिन आउनेवाला तिम्रो छोरीको हक कहाँसम्म लाग्छ भनेदेखि जुन दिन बिहे गरेर पठाएको दिनदेखि यता हाम्रो हक, बिहे गरेर नगर्नुभन्दा उताको तिम्रो हक हो।
हो, त्यही भएर मेरो छोरी चाहियो भनेको के? मेरो छोरी खोइ, यदि मेरो छोरी यहाँ आइन र मैले भेटिनँ भने तिमीहरूका बाउ छोरालाई चाहिँ नि म मुद्दा हालेर जेलमा ठोकिदिन्छु नि।
मेरो बुहारी चाहिँ
होस गर्नु,
मलाई फुर्ती लाएर कुरा नगरेर सम्झिने।
फुर्ती लाउने होइन, मलाई जसरी मेरो छोरी चाहियो, मलाई अर्को कुरो थाहा छैन।
हजुर यता सुन्नुहोस्, मेरो बुहारी कहाँ राख्यौ, के गर्यौ, कहाँ पठायौ,
नकराउनु धेरै ठुल्ठुलो स्वरले यहाँ मलाई जिद्दी गरेर कराउन आउने होइन।
कहाँ लुकायौ, हेर यो मलाई बुहारी निकालेन भने तिमीलाई यसरी यसरी चाहिँ पिटेर मारिदिन्छ, थाहा छ?
बाउला पागल, पागलका सन्तानका गई अब मेरो छोरी बर्बाद पार्दै मेरो छोरीलाई के चाहिँ गरे, कहाँ लगेर बेच्यौ मेरो छोरीको? मलाई लास भए नि सास भए नि चाहियो है, मलाई अर्को कुरो थाहा छैन। म अहिले चौकी जानु नपरोस् फेरि रिपोर्ट गर्न।
मलाई यो खुसु खुसु कानले सुनेको छ, मेरो छोरी आऊ आऊ माइत आऊ भनेर डाक्ने तिमी अहिले मलाई
डाकेको छु मैले, के प्रमाण छ, के प्रमाण छ मैले डाकेको? के प्रमाण छ?
प्रमाण कान छ कान,
कान छ, कान भनेर हुन्छ, त्यो कान त काटिदिन्छु म फेरि। धेरै ठुल्ठुलो कुरा गर्ने होइन। मेरो छोरी चाहियो, मलाई अर्को कुरो थाहा छ नि, मेरो छोरी यहाँ नआएको 2 महिना भइसक्यो।
यतापट्टि प्रमाण सम्झिनीको बोली, मसँग सुनेको कान छ, बुझ्यौ?
नचाहिने कुरा नगर्नु यहाँ धेरै फेरि।
जान्छ होइन भने यहाँ चाहिन्छ मेरो बुहारी।
बौला पागल काहीँ नभएका यस्तो पागल सम्झ त मैले कहीँ पनि देखाएको छैन संसारमा।
निकाले खुरुक्क, धेरै ठुल्ठुलो कुरा नगर। यस्ता आफ्नो घर गरेर आफ्नो घर गरेर खाएको, घर गरेर खानिदिन्छ छैन यस्ताको छोरी।
गोरुको अनुहार परे न, गोरुको अनुहार परे।
अझ
असाध्यै खाना लाउन जाने सन्तान नि, खाना लाउन जाने सन्तान असाध्यै। यति राम्रो खानदानीको छोरीलाई लगेर कहाँ छैन हराएर कहाँ लुकाएको, अझ ठुल्ठुलो कुरा गर्न नआउने यहाँ।
हामीलाई खानु।
फेरि अहिले मियाबाट गलत त्याएर निकाल्नु नपरोस् फेरि।
ए तपाईँको छोरी तपाईँको घरमा बसन्जेल बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ छोरी रहेछन्।
कसो हराएर कराएको
हाम्रो घरमा त खाइ मातेर तपाईँले डाकेको आएको छ, कहाँ राखेर खुरुक्क चाहिन्छ यहाँ। होइन भने हेर्नु सम्झिने,
तपाईँलाई अहिले मैले घोक्रा र मेरो आँगनबाट उता पुऱ्याउनु नपरोस् फेरि, होस गर्नु।
फेरि सम्झिने हजुर, याद गर्नु।
तपाईँले कोसँग गफ गर्न आएको यहाँ, कोसँग बाँध्न जुत्न आएको?
मलाई खुरुक्क मेरो बुहारी पठाइदेऊ, म त्यो बाँध्दैन बाँध्दैन, जुत्दैन जुत्दैन, बोल्दैन।
लाज लाग्दैन? के को बुहारी? खै बुहारी? मेरो छोरी ल्याऊ, मेरो छोरी ल्याऊ।
मेरो बुहारी ल्याऊ, मेरो बुहारी ल्याऊ खुरुक्क।
नचाहिने कुरा गर्नुहुन्छ अहिले।
घरभित्र ढोका थुनेर राखेर अहिले मलाई
थुन्छ, धेरै बढी बोल्ने होइन, जो चोर उसले ठुलो स्वर नगर्नु यहाँ।
अब्दी लगाउने हेर्न सम्झिने हजुर।
तपाईँले जस्तो कराउन हामीलाई पनि आउँछ, बुझ्नुभयो?
तपाईँले त बोल्नु, तपाईँले त बोल्नु कराउनु भन्नु मलाई पनि आउँछ, कम्ती छैन।
कहीँ नभएको बौला पागलहरू कराएर यहाँ मलाई समेत पागल बनाउन लागिसके।
जुठाबार भनेको, जुठाबार भने हेर्नु सम्झिने हजुर, जुठाबार भनेको म
मलाई बोल्ने मन छैन, पागल बौलासँग बोल्यो भने हामी पनि पागल हुन्छौँ, बुझ्यौ?
बुझ्यौ? यहाँ यहाँ यहाँ
मेरो छोरी चाहियो चाहियो चाहियो, मलाई थाहा छैन, मेरो छोरी चाहियो चाहियो।
मेरो पनि बुहारी चाहियो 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 चाहियो, निकाल लिएर जान्छु। यहाँ कोठामा छ कि चोटामा छ कि टोक्का थुनेर राख्नु पाइँदैन, बुझ्यौ?
पागल एक्लै बौलाएर बस, यस्ताको अनुहार हेऱ्यो भने त पागल हुन्छ, तै कराएर बस।
यस्ता सम्झीकोसँग कुरा गरौँ।
गएँ म।
ल हेर, ल हेर, मेरा बुहारीको त्यहाँ केही मरी मेरो नातिनी मात्रै तलमाथि, नाति होस् नातिनी होस् तलमाथि मात्रै केही छिरेक्क होस् सम्झिने हजुर। तपाईँलाई के गर्नुपर्छ भने मलाई थाहा छ। मलाई तपाईँले मुखले कराएको त हुन्छ, व्यवहारमा कार्यमा ल्याउनु त धेरै गाह्रो छ, बुझ्यौ सम्झिने हजुर? छोरी लाएर यहाँ कोठामा लुकाएको छ कि ढोकाबाट ढोका थुनेर राखेको भित्र राखेको छ कि मामाले पठाएको छ कि दिदीबहिनी यहाँ पठाएको छ, मलाई चाहियो। यो जुठेसँग यहाँ कोही बोल्नु सक्दैन यहाँ, बुझ्यौ? जुठे भने एकपल्ट गरिदिँदाखेरि टक्क जमिन थर्किन्छ। चाहन्छु नै छ, हेर्न सम्झिने, परि नगर्नुहोस्।
त्यो बौला पागलले घरमा बस्न दिएन, त्यसको अनुहार हेऱ्यो भने त मोर्ने काला हुने जस्तो बनाएको अलक्षिणेले। यसको कुरा त कस्तो चाहिँ कराएर उफ्रेको होला ल। मेरो छोरी के अरे बुहारीले भन्छ।
आमा कहाँ हिँड्नुभयो? म त तपाईँकै घर जानु लागेको थिएँ।
ए किन जानु पर्यो र? म त यसो हिँडेको नि घरमा बस्नै नसकेर।
ए अघि के तपाईँको ज्वाइँ आउनु थियो, उता सुनिता कहाँ गएछि, उता माइत गएछ कि भनेर हेरिदिन जानु भन्थ्यो। अनि मैले
ए सुनिते आएकै छैन, कहाँ आउनु नि, आएकै छैन।
तपाईँको
मैले त तँलाई यसो हिजो चाहिँ यता भेट्छेस् भने चाहिँ खबर गर भनेको, हिजो त मैले आफैले अराएको, अब पर्दैन कुरा सुरा गर्न। फेरि तँ चाहिँ यताको कुरा उता, उताको कुरा यता गर्लिस् नि फेरि।
अब त्यही किन गरम र त्यो उता अब टेन्सन गर्नु त उहाँको बुढा जस्तो भयो नि, त्यहीले सोधिदिनु साली भन्दै हुनुहुन्थ्यो। अनि मैले सोधिदिन हिँडेको तपाईँकोमा।
ए कहाँ गइछ त त्यो सुनिते? छैन सुनिते, कहाँ गइछ त त्यो सुनिते?
अब खै त कहाँ जानुभएछ, त्यही त मनी खोज्न हिँडेको।
ए ल ल त्यसो खोजी गर्नु पर्दैन, त्यो जहाँसुकै जाओस्, त्यो अब पहिलो गइसक्यो छोरी, मैले नि वास्ता गरे होइन।
अब छोरी हो, टेन्सन गर्नुपर्छ नि अलिकति त।
के को टेन्सन, त्यो पहिलो गएको हुन्थे, मलाई नि मतलब छैन। मैले हिजो चाहिँ माया लागेर तँलाई भने हो, अब उसै भए छोडिदे, वास्तै नगर।
ल ल अब
सायद त्यो अर्को ठाउँमा पहिलो गयो किन फेरि
त्यस्तो त किन गरून् र तिनी।
कुट्छन् पिट्छन्, कामै नलाग्ने घर पऱ्यो भने चाहिँ सुनेको थिएँ, गयो होला अर्कोसँग। ल हुन्थे,
अब पिटे नि त माइत जान्छ नि त, कहाँ सिधै अर्को पहिलो लिएर
जान्छे त्यो, नजाने खालकी छैन, जान्छे हुन्थे। फेरि त यताको कुरा उता, उताको कुरा यता गरिस्, अब मेरो विषयमा चासो तैँले गर्ने पनि होइन।
गराउँदैन। अब त्यही साथी हो, साथीले कहाँ गई के गरी भनेर म आएको सोध्न तपाईँको घर।
ए नसोध, सोध्नु पर्दैन।
अब
त दुनियाँ गाउँ गाउँको घरका स्वास्नी छोरछोरी के गर्दैछन्, जेठा देवर के गर्दैछन् भनेर चासो चाहिँ नलि, त आफ्नै घरको चासो लिएर बस।
चासो त लिँदैन। अब ल ल ठिकै छ, त्यसै त्यही सोध्न आएको तपाईँलाई, अब बाटोमै भेटिहाल्नु।
ए ल ल ल ल त बस, बरु यताउति उ गर। सुनिते कहाँ गयो नि यसो बरु चासोले कसैले सोध्न आइन्छ नि मलाई थाहा छैन भन्दे। सुनिताको बारेमा केही कुरा नगर है।
ए ल ल
ल म चाहिँ गएँ, फेरि भन्लिस् नि यताउति उहाँ पहिला गएको अर्कोसँग भनेर।
अनि उता हिँड्नु अझ पर्खिनु आमा, म नि जाने हो क्या उतै
कहाँ उतै जाने भने के?
घर जाने नि, कहाँ जाने हो र?
तँ त के मेरो त पुच्छै लाग्न थालिस् त।
अब मेरो घर जाने बाटै यही हो त।
ए ल ल ल आफ्नो काम गर, म उहाँ जान लागेन, म बारीमा जान लागेको, उहाँ जौ ढले अरे खालि कस्ता कस्ता आइमी नि हुन्छ नि, पुच्छर पो लाग्छु भन्छ भने यो त अचम्म कि काहीँ नभए कि जासुसी लाग्न थाल्यो कि क्या मेरो छोरी मेरो घरमा मैले ढोका थुनेर राखेको छ भन्ने कुरो यसले थाहा पाइ क्या हो?
ए ल ल जानु जानु त्यसै।
त्यही भएर थाहा पाए नि, थाहा नपाए त गरेर आएकी जस्तो छ यसले। के पढायो त्यही काहीँ नभएको अलच्छिने सम्धिज्यूले? त्यसलाई ढाँटेर त आफ्नै बारीमा छिन्ला भनी, छिर्न त के को छिर्थी त्यो, गइ कि गइन? ए मरिछे, गइछे गइछे। अब यसले पो कुरा फुत्काउने हो कि क्या हो मेरो छोरीको बारेमा? अब हुन त पेट दुख्यो भन्थे, अब पेट दुखेर त त्यो बच्चा फाल्दैमा त केही हुँदैन। पहिलो पालि मिन्स भएको थियो त हो नि, 2-4 दिन दुख्छ, त्यसपछि ठिक भइहाल्छ नि। त्यसपछि त मेरो छोरीलाई मै घरमा राख्छु, त्यो काहीँ नभएको टुमाटे घरमा चाहिँ म पठाउन्न। बरु राम्रो एउटा केटा खोजेर पाए कन्या केटो, नपाए बरु पोइ के अरे स्वास्नी मरेको, स्वास्नीले छोडेको सँगै भए नि म बिहा गरिदिन्छु, त्यसो घरमा चाहिँ म पठाउन्न। अब गएँ म त काहीँ नभएको। अब त्यो मुर्कटो उफ्रिएछ कि के गरेछ, घर पनि जान मन लागेन, मऱ्यो होला अहिले त त्यो सम्धि पागल भएर उफ्रेर बसेछ बुरुक बुरुक। यतिखेर त गयो होला त्यो, अनुहार पनि हेर्न मन लागेन त्यसको त।
ए बुढी पनि खै कहाँ गयो होला, त्यत्रो खोजे सोधे खै कहीँ पनि छैन भन्छ। ए बा पनि कहाँ गएको होला,
ए छोरा, क्या त झम्म भएर बसेको छ त, बुहारी भेट्यो?
कहाँ गएर आउनु, कहाँ भेट्नु बुहारी भेटिनँ मैले। अब कहाँ गएर आउनु भएको त?
म पनि यसो सम्झिने गरेर गएर आएको, मेरो बुहारी कहाँ छ के छ भनेर सोधेको, छैन भनेर भन्छ। तर अब यो यसो गर्नुपर्छ छोरा, अब हिजोदेखि हराएको, अहिले 24 घन्टा हुन्छ, 24 घन्टा त्यो बित्दा बित्दै अगाडि गएर पुलिसलाई निवेदन हाल्नु पऱ्यो क्या, उजुर गर्नु पऱ्यो, मेरो बुहारी हरायो, कहाँ गयो के गर्यो भनेर।
खै मैले पनि त्यत्रो अब खोजेँ, अब खोज्दा खोज्दा कहीँ पनि पाएन। बा हाम फाल्यो हो कि बा के भयो, कहाँ गए, के खायो, कहाँ बस्यो भनेर चिन्तामा छु के। अनि एक्कासी नबुझी अब पुलिस रिपोर्ट गर्ने हो र बा?
हे बाबु, 24 घन्टा पछाडि पुलिसमा गएर निवेदन हाल्यो भने पुलिसले बुझ्दैन। एउटा कुरो, अर्को कुरो, तेरा सासु मेरो सम्धीले हामीलाई विभिन्न थरीको आरोप लाउँछ, कहाँ हालिस् के गरिस्, खोला मारेर फ्यालिस् कि भनेर। त्यही भएर त्यो निवेदन हालेर खोजीमा राख्नु पर्यो। अब यसरी चुप लाएर बसेर हुँदैन, हामीलाई फसाउनु खोज्या हो। पहिला बिहे गर्ने बेला जे जस्तो भयो नि हुन्छ हुन्छ भनेर बिहे गर्ने, बिहे गरिसके पछाडि अहिले आएर तेरा सासूले मेरा सम्धिनले उपाय लाएर हामीलाई फसाउनु खोज्छ, फसाउनु खोजेको छ। त्यो फसाउनेको परिणाम हामीले निवेदन हालेर अग्रबन्दीमा पर्नुपर्छ, होइन भने हामीलाई भोलि हरेक कुराहरूमा बाधा पर्न सक्छ। बुझिस् छोरा? यो कुरामा अलिकति सबै कुरो दिमाग लगाउनुपर्छ।
के त बा जानेर
जाने त हो त निवेदन हाल्न, नगरी हुँदैन,
आजलाई बरु होस्, भोलि जाऊँ कि।
हुँदैन। भोलि जाउँ जाउँ भन्यो भने बाँस बस्यो अक्रा पस्यो। हेर, यो तात्तातै गर्नुपर्छ, छिटछिटै गर्नुपर्छ, लैन निवेदन हाल्नु पर्यो।
खै म त हैरानी भइसकेँ, दिक्क भइसकेँ। अब हिँड्नु मन पनि छैन, अब उजुर दिने मन पनि छैन। अब खै म त होस् बा, अब छोडिदिने यो कुरा, सबै कुरा बिर्सिदिउँ। अब भोलि अब जाऊँ न, आज समय छ त।
ए बाबु, समय यस्ता समय आउँछ, समय छ भनेर हामी चुप लाएर बस्यो भने तेरो सासूले हामीलाई हरेक तरिकाले बाना बनाएर हामीलाई फसाउँछ, बुझिस्? यो फसाउनुभन्दा अगाडि हामी जानै पर्छ, गर्नै पर्छ। हेर,
अब जस्तो अब रिस भए पनि, अब उसले जति मलाई कराए पनि, अब रिसाएर बोले पनि, तर उसले माया नगरे नि त मैले माया गर्छु नि त। मैले त कराएको छुइनँ नि त तपाईँको बुहारीलाई। बा मेरो माया पलिहालेर बा आइहाल्छ कि भनेर कुरौँ न आजलाई भनेर के।
होइन होइन, कुर्ने कुरो भन्ने कुरो शब्दै ननिकाल। यस विषयमा यो कुरालाई तात्तातै गऱ्यो भने अनि पट्टिन्छ, अनि सतर्कमा आउँछ। अब भोलि गरौँ पर्सि गरौँ, गर्नु हुँदैन भनेर हुन्छ के? तँलाई केही सङ्केत दिएछ कि केही कुराहरू बोलेछ भन् त्यसो भए।
छैन, केही पनि छैन मसँग।
हो, छैन भने किन त चुप लाएर बस्या त?
खै यस बेला भएको छ के जानु र बा,
बेला कुरा हुँदैन, समय कुरा हुँदैन, आफूलाई आवश्यक परेका कुराहरू बुझिस्? तैँ जाउँ झिन बाउ छोरासँग जाने।
नजाने भनेको बा पनि मान्नु भएन।
ल मान्नु भएन भनेर हुन्छ? यस्तो ज्यान, यो त ज्यान माऱ्यो भने त ठुलो केस परेको थाहा छ?
ढोका ठुलो जानु
ल छिटो राखेर आइज, ढोकासम्म आइज। यस्ता केसलाई भोलि पर्सि रे पर्खिनै हुँदैन, जतिभन्दा जति छिटै गर्नुपर्छ। ल
ल हिँड्नु ल।
अब सबै कुरो चाहिँ प्रक्रिया मिलेर आउनुपर्छ।
यो जुठे मुर्दारले त मुद्दा पो हाल्यो रे, पुलिस केस पो गर्यो रे। हे भगवान, अब आफूले बच्चा फालिदिएकै हो छोरीको, हेत्तेरी फसिन्छ कि क्या हो? हुन त छोरीलाई सम्झाउँछु, छोरी यस्तो यस्तो नबनाई, पेट दुखाएको थियो, यसो ट्याब्लेट खाएको मिन्स भएको भन्ने, बच्चा फाले नभन् भन्छु। त्यो यसले यदि छोरीले भनिन भने त थाहा पाउँदैनन्, बच्छु। अब फेरि छोरी काहीँ नभए कि छे डम्ठे हो, आमाले फकाएर लग्यो मलाई। अब मेरो आमाले मलाई फाल भने मैले फाले, आज भर्खर आएको पेट दुख्या भनिदियो भने त बर्बाद हुन्छ। अब म त फस्छु, चौकीमै जानुपर्छ। हे भगवान्, अब के गर्ने होला, के चाहिँ उपाय होइन। त्यसैले आज म फकाउँछु, मजाले फकाउँछु। छोरीले मुख खोल्दिनँ र उसले ढाकछोप गरी भने त म बच्छु, होइन भने मलाई जुठेले नि मार्छ, जुठेको उही मेरो ज्वाइँले नि मार्छ, बेजत गाउँमा सबै बेजत हुन्छ। कानुनले त झन् हतगढी नै लाएर दुनियाँ गाउँ सात गाउँ नचाउँदै नचाउँदै लाने होला। होइन होइन, म छोरीलाई एकचोटि सम्झाउँछु, छोरीले सम्झ्यो भने त म बच्छु। एकचोटि फकाउँछु म, कसरी हुन्छ छोरीलाई, आफ्नो छोरी नपरी।
दिदी भन बेबी, दिदी भन। कति माया लाग्दो आमा, हेर्नु न यो पल्लो घर
सङ्कटमा पारी छोरीले मलाई। के बाहिर बसे कि भित्र चुप लाएर नबसेर त पनि।
भित्र के बस्ने, म त बस्दा बस्दा दिक्क लाग्यो।
अन्त पेट दुख्नु उ भयो नि।
म त यो बाबुलाई देखेर कस्तो माया लागेर मैले नफालेको भए यस्तै राम्रो बच्चा पाउँथेँ होला आमा।
सुन्न
म त कस्तो पछुतो लाग्यो। तिमी आमा भएर नि बुद्धि चाहिँ छैन के?
फेरि तँलाई एउटा कुरा भनौँला भन्ठानेको, तेरो ससुरोले त उहाँ पुलिस केस गरे अरे भने।
के कुरा मैले थाहा पाएँ।
अनि म त तँलाई सम्झाउन आएको, अब तँलाई यहाँ पुलिस केस गर्न आयो, तिनीहरू आएर सोधे भने तैँले चाहिँ के भन्नु भने मैले बोकेकै छैन, मलाई अब पेट दुख्यो भनिहालिस् भने पनि म मिन्स भएको हो, मलाई के भएको छैन भनाइ। किनभने मिन्स भयो भने पनि त अब यो बच्चा फालेको भने मिन्स भए जस्तै हो।
आमाले फाल भनेर फालेको भन्दा के हुन्छ र?
अनि मलाई लैजाँदैन हातगडी लाएर सात गाउँ डुलाएर लान्छन्, मेरो इज्जत माटोमा गएन।
लग्छ?
बरु तँलाई त्यस्तै बच्चा खेलाउने रहर छ भने राम्रो एउटा केटा खोजेर बिहा गरिदिएपछि फेरि जन्मा, अनि त्यसपछि खेला, यिनीहरूको सन्तानले छोडिदे।
गरिबी सम्झेर त फर्केर जान मन लाग्दैन। यो पिउँसो देखेर फेरि कस्तो
अनि जहाँ जहाँ त्यो आगोको भुङ्रोमा हाम फाल्यो भने के हुन्छ, पोल्छ, पोल्यो भने आफै डढेर मर्छेस्। तँ त डढिस्
ए भाइ किन बोलाएको? जाउँ हिँड,
जाम र आमा।
के भन्छे यो, कहाँ जाम भने?
घर हो,
जान्न, मेरो छोरी बिरामी छे,
बुहारी हो, जानु परेन।
जान्न। मिन्स भएपछि अब 7 दिनसम्म
बुहारी त के हुने के छ होइन, बुहारी सुहारी
छैन बुहारी, सम्बन्ध सिद्धिसक्यो,
कसो सिद्धिन्छ भन
के भने सम्झिने हजुर?
नचाहिने कुरा नगर्नु, उहाँ छैन मेरो छोरी।
जबरजस्तीले हुन्छ, जबरजस्तीले जाम भनेर हुन्छ। मेरो इच्छा हुन्न, तिमीहरूको जबरजस्तीले
अनि
ए
हुन्छ। अब पुलिस केस हाल्यो नि जे गरे नि मन मिल्दो छैन भने केही हुनेवाला छैन। अब तिमीहरूले केस हाल्ने होइन, मैले चाहिँ आमा यस्तै गरेँ भने यिनीहरूलाई बलात्कारको केस हालिदिन्छु।
हो सुन्नुभयो मेरो छोरीको कुरा?
ए त्यसो नभन, त्यो पेटमा हुर्काएको बच्चा मेरो तँलाई के भइहाल्यो भने
के
ए कहाँ
म कहिले पनि म के हुनुहुन्न, कहिले राम्रो दिन्न म।
को बच्चा, कहाँ छ बच्चा? नचाहिने कुरा, कहाँ छ बच्चा?
कहाँ छ र बच्चा?
नचाहिने, तपाईँको स्वास्नी नै
ए
ए
छैन, तपाईँको बुहारी नै सम्बन्ध छैन भने के को बच्चा?
हेर बा बोलेको ढङ्ग
ठुल्ठुलो कुरा नगर्नु, ठुल्ठुलो कुरा नगर्नु, तपाईँहरूलाई पुलिस केस गरिदिन्छु नि फेरि म।
यो सबै सब
के हो पुलिस केस?
मेरो छोरीलाई जबरजस्ती बलात्कार गरे भनेर केसमा थाहा छ छैन?
सम्झिने हजुर,
ए त्यसो त हाम्रो डराउँदैन।
आइमाईको जित छ फेरि।
हेर्नु सम्झिने हजुर, तपाईँको खेल
आमाको जित भयो नि पुरुषको जित भयो
यहाँ
हो, मलाई थाहा छ।
डराइँदैन,
वरिपरि गाउँले सुन्लान्, बेइज्जत गर्ने आउने होइन
अहिले आएर यहाँ बुहारी लिन आउँदाखेरि जाउँ भन्दाखेरि बलात्कारको केस हाल्ने भन्ने।
हो। तपाईँहरूले जबरजस्ती बलात्कार गर्नुभयो मेरो छोरीले भनेर एउटा केस गरे पनि बाउ छोरा वर्ष दिनभरि जाकेर पर्दा खोला होस् गर्नु।
हामी डराउँदैन, डराउँदैन, सासामा डराउँदैन।
ल ल नकराउनु।
त्यतिकै कमजोरी नारी छैन हामी पनि।
नारी यता पुरुषलाई नारी रे, यता त सन्तानको कोहीले गइछस् त।
तपाईँ पनि जान्ने छैन, हामी पनि जान्ने छौँ,
बुद्धि नभएकै घर
सिद्धियो, फुरुक्क
हामी पनि जान्ने छौँ।
त यसै
गए हुन्छ, गए हुन्छ।
बुहारी, ए बुहारी, तिमी नजाने हो?
जस्तै आमा त्यसै छोरी।
जान्नु,
जान्न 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 मेरी छोरी।
ए हेर्न बाउ, यस्तो यसो कुरा नसुन्नु।
हेर त कति कतिसम्म सडेको, अब धुतेर खान पाएको छ तेरो बल पाखुरा मुवा घाँस पानी दुनियाँ मेला पाता गरेर तैँले खुवाउँछे, त्यही बेर आएका नि जडा सन्तानहरू काहीँ नभएका।
बलात्कारको केस हालिदिन्छु भन्दा पनि डराउनु। के नजाने, म त यहीँ बस्ने आमा। म त
पर्दैन हो त्यही। अब पुलिसहरू आयो भने पनि तैँले के गर्नुपर्छ
पुलिस आउनन् कि? मेरो कुरा हो नि आमा, मेरो पेटमा थियो कि थिएन कसलाई थाहा छ र?
होइन? हो त्यही त हो, त्यति भनिस् भने त हेर तेरी आमाको कति ढुक्क।
मेरो पेटको कुरा हो नि त।
अनि
के एक महिना पिरियड रोकिँदा बित्तिकै पाम्ने भइहाल्छन् र?
अहिले चाहिँ बल्ल मेरी छोरी भन्न सुहायो तँलाई।
यो नि खुसी भएको हेर्नु त,
के बुझोस् र बिचरा केटी।
आफ्नो फुपू दिदी यहीँ बस्ने भयो भनेर होला नि त।
अँ जसलाई नि फुपा भदो एकदम राम्रो के, त्यही भएर अर्को छोरा तैँले यति बोल्दैछ भने म ढुक्क भई आनन्दले बस।
यो त मेरो भदै पर्यो नि त। साँच्ची मेरो फुपूको जिन्दगी राम्रो भयो। ल ल पिर नगर्नु, ल ल
गन्छा मात्रै गर्ने कि यसो खाजा पनि खाने?
खुवाउनु न, जानु बनाउनु, अलि घिउ हालेर बनाउनु रे आमा, घिउ खान पर्छ रे यस्तो बेलामा।
नि म बनाउँछु। अँ म तँलाई जुवाना झोल घिउ सुत्केरी मसला नि ल्याइछु, बनाएर खान पर्छ।
ल ल ल।
देखिस् छोरा, जस्तो पाए त्यस्तै छोरी बिहे गर्नु हुँदैन भनेको आज गरियो, आज परिणाम भोग्यो। अब बिहे गर्दाखेरि अलि हुने खाने कुल घरनको छोरी बिहे गर्नुपर्ने रहेछ के छोरा।
हो रहेछ बाउ, अब आज आएर बुझियो। अब बिहे गर्दाखेरिमा पनि अब पहिला नै हेरेर बिहे गर्नुपर्ने रहेछ। अहिले हेर्नु यस्तो भइसक्यो। अब यो भएको पनि बुहारी पनि घरै जान्न भनेर उल्टो न्यु खोज्छ। हामीहरू केस हाले हाले तिमीहरू भन्यो भने घर हिँड भन्दाखेरिमा केस भनेमा हामी मुद्दा हाल्छौँ, केस हाल्छौँ, उल्टै फर्काउँछ।
बाबुबाजेले भन्थ्यो पहिलाहरूले भन्नेवाला कुरा सुनेन। बाबुबाजेले के भन्थ्यो, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, बिहे गर्नु कुलको, पानी खानु मुलको, माछा खानु बोकाको, भारी भात खानु तसला, माछा खानु असला भनेर उखान गर्थ्यो। आज त्यो परिणाम ठ्याक्कै हामीले भोग्नु पर्यो बाबु। हेर बाबु,
भयो छोडिदिउँ बाबा, अब परेमा अब हामी अब यस्तो भइहाल्यो, अब के चिन्ता गर्नु अब। होस्, अब नहुने कुरा थियो, अब भइहाल्यो, बित्यो।
अब कहिले काहीँ त अब बुढाबुढीको कुरा पनि सुनेर बस्नुपर्ने रहेछ क्या। के भन्यो भने जस्तो लाग्यो, आज ठ्याक्कै यो परिणाम भोग्नु पर्यो बाबु। अब चाहिँ बिहे गर्नु कुल घरको बिहे गर्नुपर्छ।
ठ्याक्कै आज दिन यस्तो भयो। ल ल।